हजुरहरू सम्पूर्णमा धेरै धेरै नमस्कार अनि यहाँ आउनुहुनेमा पनि धेरै धेरै नमस्कार। जसले मलाई भेट्न खोजेर कल गर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै माया र सम्झना अनि तपाईहरूलाई पनि धेरै धेरै नमस्कार। जसले लाइभ हेर्दै हुनुहुन्छ तपाईहरूलाई पनि नमस्कार। अनि म ठिकै छु भन्नुपर्छ। 3-4 दिन यता अलिकति बिरामी थिएँ, अहिले अलि ठिकमा छु। केही ठिक भएर तपाईहरूसँग फेरि छोटो भलाकुसारी गर्ने विचार गरेर, कुराकानी गर्ने विचार गरेर तपाईहरूसँगै म कुराकानी गर्न त्यही लागि भनेर लाइभमा आइसकेकी छु। म सविता सरू शर्मा आचार्य। अनि सविता सरू शर्मा आचार्य को होला भन्ने लाग्छ होला, माताजी भनेर पनि धेरैले चिन्नुहुन्छ। माताजी भनेर धेरैजना कन्फ्युज हुनुहुन्छ होला। म भविष्यवाणी गर्ने गर्छु कि कसो बहिनी?
हो।
हो नि, चस्मा लाउने। अब म परिचय गर्न चाहन्छु, तपाईँहरूको परिचय मलाई दिनु पर्यो। चस्मा लाउने बहिनीबाट सुरु हो नि त, दुईजना चस्मा लाउनु भएको छ, रातो ज्याकेट लगाउने बहिनीबाट म सुरु गर्छु। तपाईँको नाम भनिदिनुहोस् न। नमस्कार।
तिमीलाई भनेको।
हेलो नमस्ते। फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा म मेनुका पौडेल। सायद कतिले मलाई चिन्नुभयो होला हैन?
भनिदिनुहोस् न, हजुर के गर्नुहुन्छ? धेरैजना कन्फ्युज हुनुहुन्छ होला उहाँहरू।
ओके, होइन कन्फ्युज सायद हुनुहुन्न होला जहाँसम्म मलाई लाग्छ हैन, कन्फ्युज नहुनु पर्ने हो।
अहिले चाहिँ कन्फ्युज हुनुहुन्छ होला। तपाईँले ल कहाँ देख्नु भएको थियो होला तपाईँलाई, लौ न कुरा गरिदिइहाल्नुहोस् न त।
सायद मलाई जहाँसम्म देख्नु भएको थियो आइडलमा देख्नु भएको थियो।
नेपाल आइडल।
आजको यो हाम्रो शुक्रबारे बसाइमा हाम्रो भेटघाटमा हैन हजुरहरूसँग पनि एउटा लाइभ बसौँ भन्ने तरिकाले हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा म मेनुका पौडेल, म आफ्नो गायन यात्रालाई अगाडि बढाइरहेको छु। आज चाहिँ यसो माताजीसँग भेटघाट गरौँ भनेर
तर माताजीसँग मैले कुराकानी काटेँ तपाईँको बोल्दा बोल्दै। माताजीसँग भेटेको आज दोस्रो पटक भएको छ बहिनी, तपाईँलाई कस्तो लागिरहेछ?
दोस्रो पल्ट भयो। हजुर, एकदम
तपाईँ त एकदम नेपालको टप 1 देखि लिएर मैले त धेरै राम्रो लाग्छ बहिनी। म पहिला पनि घरिघरि मैले सुरुमा नेपाल आइडल के हो हेर्न थाहा पाइनँ, मलाई त्यस्तो उस भएन, तर मैले पछाडि पछाडि चाहिँ हेरेँ, तर तपाईँलाई पनि मैले देखेँ। अब अस्ति मसँग भेट्न आउँदाखेरि, नेपाल आइडलको बहिनी भेट्न आउँदाखेरि मलाई एकदमै खुसी लाग्यो, धेरै खुसी लाग्यो। र मलाई भेट्दाखेरि कस्तो लाग्यो बहिनी? अब आज दोस्रो चोटि भेट भइरहेछ, तपाईँ धाइ धाइकन आउनु भएको छ।
यो दोस्रोचोटिको भेट हो। ओके, यो दोस्रोचोटिको भेट हो होइन।
हजुर हजुर।
जहाँसम्म म पहिलोचोटि पहिलो दिन आएको थिएँ यहाँ, धेरैजना उपस्थित हुनुहुन्थ्यो। म बिहानदेखि बेलुकासम्म बसेर गएँ होइन, एकदमै रमाइलो भयो एकदम।
तर तपाईँले पनि पालो कुर्नुभयो। हुन त म प्राथमिकता दिने गर्थेँ, त्यो दिन चाहिँ तपाईँलाई पनि धेरैले एकदमै खुसीका साथ म
हो एकदम यहाँ धेरै जहाँसम्म मलाई लाग्छ यहाँ आएपछि मेरो फ्यानहरू धेरै हुनुहुन्थ्यो कि त्यो दिन, त्यही भएर म भित्र छिर्नै पाइनँ।
हजुर
अब बाहिरै धेरै हुनुहुन्थ्यो, सबैसँग भेटघाट गर्नु पर्यो। हजुरको इन्टरभ्यू सँगसँगै पत्रकारज्यू पनि आउनुभएको थियो यहाँनिर होइन, उहाँहरूसँग भेटघाट गर्दा गर्दै मेरो बेलुका भएको हो खासमा।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकदम एकदम पोजिटिभ भाइब होइन, जे थियो एकदम राम्रो छ, जे होस् एकदम खुसी लाग्यो। र अब आजको दोस्रो भेट हो हाम्रो, एकदम एकदमै धेरै खुसी छु म त।
ल बहिनी, अनि तपाईँले मलाई भेटेपछि खुसीको सीमा नै भएन भनेर कल पनि गर्नुभएको थियो, साह्रै नै खुसी लागेको छ बहिनी। धेरै धेरै धन्यवाद। र अब फेरि तपाईँ अर्को प्रयासमा हुनुहुन्छ, तपाईँको सक्सेस होस् भन्ने मैले शुभकामना छ।
हस् हस्, thank you.
यो तपाईँ र मलाई मात्रै थाहा छ यो कुरा, हुन त पछि मिडियामा पनि आउला, तपाईँको राम्रो हुन्छ र राम्रो हुनेछ भन्ने तपाईँको मल्टी ट्यालेन्ट देखेर, तपाईँको खुबी क्षमता देखेर साह्रै खुसी लागेको छ बहिनी।
हजुर आउँछ, पछि आउँछ भएपछि।
मेरो 10-12 वटा फोन पनि उठाइदिनु भयो तपाईँले, मेरो आउने भक्तहरूको अहिले पनि फोन आइरहेको छ। म आज रेस्टमा छु, रेस्ट भए पनि तपाईँलाई चाहिँ भेट्ने, विशेष गरेर भेटघाट यसो रेस्ट टाइममा, अरू बेला त भक्तजनसँग बोल्दै मुख हेर्ने पनि टाइम हुँदैन, र आज भेट भयो, साह्रै नै खुसी लागेको छ।
एकदमै धेरै, एकदम धेरै मलाई पनि एकदम खुसी लागेको छ। र यो हाम्रो फेसबुक लाइभ जसले हेर्दै हुनुहुन्छ, मिडियाको मान्छे हुनुहुन्छ या पत्रकारहरू हुनुहुन्छ या बाहिरबाट
पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ, धेरै पत्रकारले हेर्दै हुनुहुन्छ तपाईँको।
हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले कति हजुरको फेसबुक लाइभमा मैले देखेको कुरा होइन, देखेको कुरा त भन्न पाइन्छ, एकदम देखेको कुरा भन्न पाइन्छ।
ए मेरो कुरा भनिदिनुहोस् त के हो?
कुनै ठाउँमा लाइभ गरिरहनु भएको हुन्छ, त्यसलाई सिधै उतारेर युट्युब च्यानलमा अपलोड गरेको मैले भेटिराखेको छु होइन?
हजुर, होइन, यस विषयमा पनि मलाई चिन्ता लागेको छ र तपाईँले कुरा निकालिहाल्नुभयो।
त्यस्तो
मलाई धेरै मिडियाका व्यक्तित्वहरूसँग म कुरा गर्ने मेरो टाइम त हुँदैन। एउटा भाँडो भइरहेछ, मिडियाले पैसा कमाउने भाँडो भइरहेछ जस्तो पनि मलाई लाग्छ। अर्काको कसैको बदनाम गरेर फोटो राखेर चरित्र हत्या गर्दैमा उनीहरू खुसी हुन्छन् भने ठिकै छ, ओके छ, मलाई केही छैन। तर केही पाउन त केही गुमाउनु पर्छ। तिनीहरूले फ्रीमा काम त गरेकै होइनन्, आफ्नो पैसा कमाउनकै लागि हो गरेको पनि। मैले पनि धेरै, मलाई यहाँ एकजना पत्रकार दाइले पनि यहाँ दर्शन भन्दै हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो मलाई, बाहिर हुनुहुन्छ उहाँ, उहाँले कुरा गर्दै हुनुहुन्थ्यो माताजी, उहाँले चाहिँ मलाई हरेक पटक टीका अधिकारी हो उहाँको नाम मैले दिइसकेँ अहिले पनि होइन। उहाँले मलाई केही राखिदिनु पर्यो, मेरो फोटो राखिदिनु पर्यो, मेरो न्युज राखिदिनु पर्यो भने मलाई धेरैपल्ट बिन्ती गरेर मात्रै सोध्नुहुन्छ, राख्नुहुन्छ भने प्राय अरूले यो हेर्नेहरूले चाहिँ आफ्नो बिजनेस बढाउनको लागि नाम चलेका मान्छेहरूको हुन्छ नि, त्यस्तो व्यक्तित्वहरूको उहाँले यसरी गर्नुभएको छ।
हो, सोधेर कुरा गरे, सोधेर हालिदिनु होला कृपया, होइन? एकदम हो।
यो कुराले मैले आवाज उठाएरै म साइबर क्राइममा पनि गएकी छु र भइ नै रहेको छ प्रोसेस, कुनै अप्ठ्यारो कुरा भने छैन। नियम कानुन हो, नियम कानुन अनुसार चल्नै पर्छ भन्ने कुरा सबैलाई थाहा छ होला। मैले पनि कसैका बाढी गरेर, भविष्यवाणी गरिदिएर, कसैलाई ठगेर मनपरी भनेर जथाभावी बोलेर हिँडेको जस्तो मलाई लाग्दैन। किनभने मैले मेरो सेवा नै धर्म हो, सेवा गरेको छु, धेरैको उद्धार गरेको छु, रुँदै आउनेहरूलाई हँसाइदिएको छु। हुन त सबै मान्छेले फ्रीमा काम गर्दैन, हरेकले पैसामै काम गर्छ, यो नजान्ने कुरो होइन। प्राय एउटा मैले अस्ति भर्खर एकजनाले कुरा गर्दै हुनुहुन्थ्यो, एकजनालाई केटी हेरिदिनु पर्यो भनेर कुरा गर्नुभयो। के छ नि, मसँग कतिजना केटीहरू आइरहेको हुन्छ, बहिनीहरू, दिदी बहिनीहरू, म मिलाइहाल्छु भने। अनि उहाँले हँसाउनु भयो, के गर्नु हजुर, केटी हेर्नेलाई पनि अहिले त 1 लाख रुपियाँ दिनु पर्दो रहेछ पनि भनेर भन्नुभयो। खुसी लाग्यो, अचम्म पनि लाग्यो, नियम कानुन कहाँ छ भनेर। त्यो मात्रै होइन, घरमा मलाई भाडा चाहिएको थियो, भाडा हेरिदिनुहोस् न, 2-4 चारवटा रुम भनेको, भाडा चाहिँ पहिलो 25,000 कति चाहिँ तिर्नुपर्ने अवस्था हुँदो रहेछ भनेपछि मलाई उस नै लाग्यो होइन, अचम्म पनि लाग्यो भने पसलमा बसेर पनि त पसलेहरूले बिजनेस गर्छन्, त्यो पनि त एउटा उहाँको बिजनेसै हो भने जस्तै धेरै माताजीहरूले लुकेर, ठगेर, ढाँटेर पनि त काम गरेका छन्। तिम्रो यो औँठी लगायो भने यो काम बन्छ, तिम्रो यो धातु लगायो भने यो सङ्कटा रहेछ, यो लगायो भने तिमीलाई राम्रो हुन्छ भनेपछि भक्तजनहरू चाहिँ 200-300 रुपियाँ यसो चढाइदेऊ भन्नुहुँदो रहेछ माताजीहरूले। जान्ने, मभन्दा धेरै जान्नेहरूको कुरा गर्दैछु म, मलाई त मेरो कुरा होइन, मेरो त्यस्तो नियम पनि छैन। अनि उहाँहरू कामेर एकदमै मजाले उहाँले चाहिँ दर देखाएर काम गरेपछि त साँच्चीकै हो, मलाई पनि त्यस्तै भइरहेछ, मलाई पनि त्यस्तै भयो अस्ति नै। ओहो, अनि औँठी लाउनुपर्छ माताजी, तपाईँलाई त धेरैले सिध्याउन खोजेको छ भनेर भन्नुभयो। अनि ओहो, मलाई सिध्याउन कसैले खोज्दैन, सिध्याउने त गोली लाग्यो, कसैले मार्न खोज्यो भने मात्रै सिद्धिन्छ, तर मलाई यस्तोमा विश्वास लाग्दैन हजुर भने मैले। अनि त्यसो भनिसकेपछि एउटा होइन होइन, यो कुरा हजुरले नबुझ्नु भएको होला माताजी, यहाँ त त्यो भूत प्रेत लागेको छ, हरेक छ भन्नुभयो। तर मलाई जब कि भूत प्रेतमा विश्वासै लाग्दैन। अनि मैले के कुरा गरेँ भने के गर्नुपर्छ त दिज्यू आन्टी भने मैले। उहाँले भन्नुभयो एउटा मुगा लाउनुपर्छ भन्नुभयो। अनि त्यो मुगाको दाम चाहिँ 55,000 65,000 भनेर भन्नुभयो। तर मान्छेहरूले बुझ्दिँदैन रहेछन्, सिधा नाम चलेको मान्छेलाई मनपरी भन्न, छाडा बोल्न, मलाई ठग भन्न, जथाभावी बोल्न, साँच्चीकै तपाईँहरू जन्मिनु भएको रहेछ। एक दिन सत्यको जित हुन्छ। म यही सत्यको जित, सत्यको पर्खाइमा छु। मैले कुनै मान्छेलाई नराम्रो गरेको भए आउनुहोस् न, मसँग भेट्नुहोस्। तपाईँहरू नाना कुरा गरेर तथा नाम भन्दै हिँड्नु तपाईँको कुरा होइन। तपाईँको बाबुआमाले मलाई जन्माउनु भएको छैन र तपाईँहरू फोहोरीले पनि मलाई जन्म दिएको होइन। मलाई यही विकृति भयो, यो विकृति, यो फोहोरी कुरालाई सपार्दै जा, त उद्धार गर्दै जा भनेर भगवान्ले मलाई जन्म दिएको जस्तो पनि मलाई लाग्छ। तपाईँहरूसँग बोल्दाखेरि कहिलेकाहीँ म रुने पनि गर्छु भक्तजनहरूसँग, मलाई दुःख लाग्छ, किनभने म कहिलेकाहीँ नखाई पनि मैले काम गरिरहेको हुन्छु, बिहानको खाना बेलुका हुन्छ। तर अघि भर्खरै एकजनाले फोन गर्नुभयो, धरानको एकजना बहिनी हुनुहुँदो रहेछ, मैले नाम बिर्सेँ। उहाँले म सामान्य, म नर्मल गरिब मान्छे हुँ भनेर भन्नुभयो। मलाई दुःख पनि लाग्यो के म चाहिँ धनी भएको भए मेरो पनि त घर हुन्थ्यो होला, महल हुन्थ्यो होला, म एकै ठाउँमा बसेर भक्तजनको उद्धार गर्थेँ होला। उहाँको बोली सुनेर म अलिकति साह्रै शब्दमा बोलेँ, तपाईँले मलाई त्यस्तो साह्रो शब्दमा भन्नुभयो, यही कुराहरू मलाई मन परेन हजुर भनेर भने मैले। अनि उहाँले भन्नुभयो होइन, अनि हजुरले ठुलाकै मात्रै हेर्नुहुन्छ भनेर। अनि म फेरि अलिक साह्रै शब्दमा बोलेँ, मैले ठुलाको फोटो राख्दैमा ठुलाको हेरेको हुँदैन, यस्तो शब्द मलाई नबोलिदिनु होला पनि भनेर भने। किनभने मान्छेको ऊ हो, म एकजना छु, 4 करोड लगभग नेपालीहरू प्राय सबैले फेसबुकै चलाउनुहुन्छ। अहिले त 70 वर्षका बुढा आमा बुवाहरूले पनि फेसबुक चलाएको देखेँ मैले धेरैजनालाई। कसरी भ्याउने मैले एकजना होइन, दुईजना होइन, एकजना मान्छेले सयौं आइडी खोलेर मनपरी सराप्ने, यस्ता सराप्ने कमेन्ट गर्नेहरू चाहिँ मैले सबै मान्छेलाई ठेगान लाउने विचारमा छु र हुँदैछ। दुई चारजनाको हेरेपछि तपाईहरुले आफै फिल गर्नुहुन्छ तपाईहरुले कतिसम्म छाडा बोल्नु भएको छ। तपाईहरुका कमेन्टलाई मैले फोटो खिचेर राखेको छु, तपाईहरुको कमेन्ट मैले स्ट्याटसमा राख्ने विचार गरेको छु, समाचार दिने विचार गरेको छु। तपाईहरुलाई मैले मनपरी भनेको भए तपाईहरु आउनुहोला मलाई र म तपाईहरुसँग माफ माग्नेछु। मैले कसैलाई नराम्रो गरेको जस्तो मलाई लाग्दैन। तपाईहरुको मन चित्त दुखेको भए, तपाईहरुलाई मैले गरेको कामबाट डाहा भएको भए, तपाईहरुको घरमा अथवा तपाईको परिवारमा तपाईलाई अशान्ति भएको भए, मैले काम गर्दा तपाईलाई साँच्चीकै तपाईको पेट मर्ने गरेर पोलेको भए तपाईहरुले मलाई भेट्न सक्नुहुन्छ। तपाईहरुलाई साँच्चीकै रियल नराम्रै लागेको भए पनि भेट्न सक्नुहुन्छ। तपाईहरु सबै खाले मान्छे मेरा भक्तजनै हो। कोही त बितेर पनि जानुभयो, कोही त जन्मिँदै हुनुहुन्छ, कोही मलाई भेटेर खुसी हुनुहुन्छ, कोही मलाई भेट्ने सिलसिलामा हुनुहुन्छ, कोही मलाई फलो गरेर बस्नुभएको छ, कोही मेरो फेसबुकमा हेलो हाई गर्दै हुनुहुन्छ, कोही मलाई निकै माया गरेर म्यासेज गरिराख्नुहुन्छ। हो, तपाईहरु मेरो सम्पूर्ण सबै मेरा भक्तजनै हो। तर मैले आज दुःख व्यक्त गरेकी भने होइन। तपाईहरुलाई मैले देखेर भेटेर तपाईहरुलाई मैले सपार दिएको छु, तपाईहरुलाई मैले बिगार दिएको छैन, तपाईहरुको मनमा पोजिटिभ भाइब दिएको छु, तपाईहरुलाई मैले उल्टो कुरा गरेको छैन। त्यसैले म तपाईहरु फटा मान्छेहरूको लागि म कारबाहीको सिलसिला अगाडि छ। फटा भनेको जाँड खाने, रक्सी खाने, कुलतमा लाग्ने, केटीसँग लाग्ने, केटासँग लाग्ने, मनपरी बोलेर हिँड्ने, समाजबाट तपाईको अपहेलित व्यक्तिहरूले नै त्यस्तो कुरा लेख्छन्। र अर्को कुरा मैले देख्दाखेरि यो रुद्रप्रसाद गिरीको पनि मैले फोटो खिचेर राखेको छु। यो मान्छेले पनि कमेन्ट गरेको देखिरहेको छु। यस्ता फटा मान्छेहरूले मलाई जथाभावी बोलिराख्नु जरुर छैन। फटाहरूको लागि कुनै कमेन्ट गर्ने ठाउँ होइन यो। यस्तो फटाहरूको म उसको मुख हेरेर थाहा पाउँछु यो मान्छे कतिको कस्तो छ भनेर। यस्तो बाणी गर्न त अहिले म सक्दिनँ। यहाँ लाइभमा अहिले मलाई बाणी गरिराख्नु जरुर छैन। यस्तो फटाहरूको मैले फोटो खिचेर म फोटो सहित म फेरि पनि भोलि पर्सि आइतबार एक ठाउँमा जाँदैछु, त्यहाँबाट अनि आउँछ, सबै कुरा थाहा भइहाल्छ। कति कुरा त गोप्य रूपमा माफी माग्नेहरू पनि मसँग बिल्कुल धेरै नै छन्। कमेन्ट गरेर मैले रिपोर्ट गरेको थाहा पाएपछि मसँग माफी माग्न आउनेहरूको पनि मजाले मसँग रेकर्डै छ। त्यसले गर्दा जो जो जे जे भए पनि तपाईहरुले खोज्नुहोस् न फटा मान्छे, लुकीछिपी गरेर काम गर्नेहरू, ढाँटेर लुट्नेहरू माताहरूलाई खोजेर हिँड्नुहोस्। मलाई नचाहिने कुरा बोल्दै नहिँड्नुहोस्। म यस्ता देशको माया गर्ने, देशप्रति आस्था गर्ने, देशका बारेमा बोलिदिने, जनताहरूको बारेमा भनिदिने, यी सम्पूर्ण यस्ता कुरा बुझ्नुहोस्। तपाईँ अगाडि नै बोल्नु न कुन माताले बोलेका छन् देशका बारेमा, जनताका बारेमा, राजनीतिक दलका नेताजीहरूको बारेमा, यी फटाहरूको बारेमा, यी चोर डाका दुनियाँ धेरै फटा मान्छे पनि छन्, यिनीहरूको पनि मैले भविष्यवाणी गरेको छु। भनेको चोर्ने पनि म कहाँ आउँछन्, ती त डाकै हुन् नि होइन र? मान्छे चोर्ने पनि आउँछन्, मान्छे बेच्ने पनि आउँछन्, मान्छेलाई मान्छेको मासु खाएँ भन्ने पनि आएका छन् यहाँ। लु मलाई यो धेरै कुरा गरे भने त अहिले तपाईँहरू त छक्कै पर्नुहुन्छ होला। यस्ता फटा मान्छेहरूको लागि म चाहिँ कुनै फोन रेस्पोन्स गर्ने उसमा चाहिँ म छैन। मेरो फोन यत्तिकै बिजी भइरहेको छ, घन्टी पनि बजेको कुरा आवाज आइरहेको छ, सुनि पनि राख्नु भएको होला तपाईँहरूले। र मेरो फोन प्राय गरेर अफ हुन्छ भनेर भन्नुभएको छ तपाईँले होइन। मेरो फोन म बिरामी हुन्छु, प्लस अब मेरो धेरै अत्याधिक मात्रामा फोन आउँछ, सास पनि फेर्न अर्कैले फेरिदियोस् जस्तो पनि हुन्छ। मेरो फोन उठाउने मान्छे नभएको हुनाले अहिले म रेस्टमा छु, त्यो कारणले मेरो मोबाइल अफ भएको हो। मैले अफ गरेर तपाईँहरूलाई मनपरी गर्ने गरेको भने छैन। अर्को कुरा, म कमाउने भएको भए, मान्छे ठग्ने भएको भए फोन अन गरेर चोकमा बसेर तपाईँको अफिस खोलेर व्यवस्थित तरिकाले बस्ने थिएँ होला। यो पनि बुझिदिनु होला तपाईँले। मलाई नराम्रो गरेर तपाईँहरूलाई नै आफै फल मिल्नेछ है, धेरै समय लाग्दैन। मैले फेरि तपाईँलाई डाइरेक्टली यसलाई यो हुँदैछ भन्नु नपरोस् फेरि है, यो कुरा चाहिँ तपाईँले जानकारी दिनुहोस्। मैले सम्पूर्ण जनजातिदेखि लिएर सम्पूर्ण जात जातिका व्यक्तित्वहरू सबैलाई हेर्छु। अरू माता जस्तो मैले फलानु चाहिँ हेर्दिनँ, फलानु चाहिँ हेर्छु भन्ने पनि मैले भेटेको छु। म त्यस्तो होइन। त्यसले गर्दाखेरि मलाई धेरै माया गर्नेहरू युरोप, अमेरिका अनि धेरै ठाउँमा हुनुहुन्छ, खाडी मुलुकमा पनि हुनुहुन्छ, दुबईमा पनि हुनुहुन्छ। मलाई धेरै माया लाग्छ, किनभने सबै दुःख गर्न जानुभएको छ। दुःख गर्नेले मात्रै सबैले बुझ्छ क्या दुःख के हो भनेर होइन। त्यसले गर्दाखेरि हजुरहरूको मेरो कथा सुनेर छक्क पर्नुभयो होला। अब कथा होइन, अब जसले मनपरी छाडा कुरा साँच्चीकै अपशब्द बोलेका छन् त्यो कमेन्टलाई पनि लिएर न्युज बनाइँदैछ र तपाईँहरूको म स्ट्याटस फेसबुकमा पनि राखिदिँदैछु। तपाईँहरूको फोटोसहित तपाईँहरूलाई कतिको बदनाम हुन्छ त्यति बेर विचार गर्नुहुनेछ। मैले रियल धम्की दिएको होइन, डायलग दिएको होइन, म मेरो गरी खाने मान्छे हो। तपाईँहरूलाई चित्त दुखाएको भए म माफी माग्न चाहन्छु र मैले काम गरेको छु। अहिले यहाँ धेरै मैले विचार गरिरहेको छु। रवि लामिछाने दाइले पनि धेरै राम्रो काम गरेको हो। उहाँ र सविता सरू माताजीलाई त हद्दै भयो नि भनेर धेरैजनाले फोन गर्दै हुनुहुन्थ्यो। हो, हुन त उहाँले आफ्नो काम गर्नुभएको छ, जनतासँग सिधा कुरा फटाफट गरिराख्नु भएको छ। हरेक मान्छेको आफ्नो आफ्नो बिजनेस हो, आफ्नो आफ्नो काम हो, आफ्नो आफ्नो पेसा हो। कसैले फ्रीमा काम गरिदिँदैन, कसैले ल्याएर तपाईँलाई त्यहीँ गएर काम गरिदिँदैन, कसैलाई भेट्न पनि पैसा तिर्नु परेको अवस्था छ भने यो त काम गरे बापत सबैले सबैको मर्म बुझ्नु होला। र अर्को कुरा पनि म भन्छु, धेरैजनाले मेनुकाजी होइन भन्नुभएको छ। हो, मेनुका पौडेलै हो है, मैले मेरो कुरा गर्दैछु। अनि धेरैजनाले $100 को कुरा गर्नुभएको छ। तपाईँहरू युरोप, अमेरिका, खाडी मुलुकका विभिन्न ठाउँबाट मलाई फोन गर्नुहुन्छ। अनि लु म अमेरिकाबाट गरेको, म हङकङबाट गरेको, म चाहिँ युकेबाट गरेको, म अस्ट्रेलियाबाट, लु त मेरो खुरुक्क लाएर हेरिदिनुहोस् त अरे। तपाईँहरूको के मैले ऋण त खाएको छैन नि, त्यसैले तपाईँहरू टिकट काटेर आउनुहोस् न 2-2.5 लाख खर्च गरेर, कि कसो मेनुका? मलाई विदेशमा त्यही भएर $100 मेरो चार्ज थियो, अब मैले चार्ज बढाइराखेको छु।
सही हो।
मेरो नियम छ $100मा। बहिनी तपाईँहरू कलाकारै हुनुहुन्छ, तपाईँ पनि कलाकार हुनुहुन्छ। मैले तपाईँलाई आज यसरी हाम्रो मेनुकाले लिएर आउनुभएछ, खुसी लागेको छ। कोही मान्छेले फ्रीमा काम गर्दैन, एउटा कलाकारले गीत गाउँदा पनि यति दिन्छस् भने म तेरो प्रोग्राममा आउँछु भन्ने हो कि होइन भन्नु त?
हो, गाउँछु भन्नाले गाउने।
त्यो मात्रै होइन, रेडियोमा बोल्ने, त्यो बाहिर एउटा उसमा बोल्नेलाई पनि 50,000 रहेछ भनेपछि बाहिर मिडियाको फाँसमा बोल्ने भनेपछि यो त व्यक्तिगत बाणी हो नि होइन र?
हो, यो त एउटा विषय हो।
कसले के बोल्छ मलाई त्यस्तो भन्नुपर्ने, मेरो अगाडि आओस् न, त्यो मान्छेको मैले कारबाही म चाहिँ गर्ने हुँ होइन।
हो, ठिक ठिक।
मलाई यस्ता फटाहरूको म्यासेज हेरेर मेरो दिमाग एकदमै हेडेक भइरहेछ, तर पनि मेरो दिमाग भने हेडेक बनाउँदिनँ, किनभने मैले कसैलाई ठगेको छैन। बाहिरबाट 2 लाख 3 लाख खर्च गरेर टिकट काटेर आए भइगयो नि होइन र? कि कसो काम पाएको हुँदैन, काम छोडेर आउन मिलेन, मैले यसरी भनिदिनु त म जस्तो मान्छे भेट्नु त रियल जमानामा कसैले भेट्दा पनि भेट्दैन। र म चार्ज अझै बढाउँदैछु, मेरो पेसा हो, मेरो कुरा हो। मलाई कसैले आऊ आऊ तिमीहरू हेराउ भनेको छैन, तिनीहरूलाई महिनै पछि ल्याऊ, दिनै पछि ल्याऊ पनि भनेको छैन, हो कि होइन कलाकार बहिनी? तपाईँ के एउटा प्रोग्राममा जानुभयो भने फ्रीमा त जानुहुन्न नि होइन र?
चार्ज लाग्छ, प्रोग्रामको चार्ज लाग्छ, चार्ज लाग्छ प्रोग्रामको।
तपाईँ बोले बापत कति हजार हुन्छ होइन? मलाई कोमल ओली दिदीको याद आयो कि कोमल ओली दिदीले इटरीमा 2071-72 सालमै होला, पुस महिनामा इटरीमा भेट हुँदा, माताजी हरेकको नियम हुन्छ नि, चार्ज हुन्छ नि, तपाईँ 1155 लिएर 15 जनाको हात हेर्नुहुन्छ भने हो, मलाई $100 पठाएर मान्छेले 25 जना जतिको हात हेराउँछन् भने कति रुपियाँ गोटा पर्यो?
हो हो, चार्ज हुन्छ।
ओहो, अब म एकजना बराबर मेरो नियम राख्नुपर्छ होइन। म आफै कडा नभएको मात्रै हो, यो मलाई थाहा छ, किनभने म जस्तो सस्तो माता त जिन्दगीमा कसैले पनि भेट्दैन होला कि कसो भन्नु त? बाहिर देख्दा $100 10,000 खर्च गर्न चाहिँ नसक्ने, अर्का बुढी बिगार्ने, अर्का बुढा बिगार्ने, जहाँ रक्सी खाने, हजारौँ डलर चाहिँ कार्ड हुन्छ भनेर तिराउने, अनि जब काम बिग्रिन्छ अनि माता र पिता खोज्दै हिँड्ने, अनि ढाड्दै हिँड्ने, रक्सी खाएर फोन गर्ने ठाउँ चाहिँ यो होइन हजुर। कि कसो हजुर? भक्तजनहरूलाई कस्तो फिडब्याक लाग्छ होइन? तपाईँहरूलाई त्यो लागे नहेराए पनि भइहाल्यो, कुनै छैन, तर मलाई विश्वास गर्नेको त लाखौँ हजारौँ फोन त आइहाल्छ नि होइन र? कि कसो?
आउँछ।
ए तपाईँहरूले यति बुझ्नु जरुरी छ कि तपाईँहरू फटार फोहोरी काम गर्नु। अहिले हजुर म एउटा कुरा हजुरलाई भन्छु, यो काम सेवा फ्रीमा छ भने सबैले मलाई कमेन्ट राइट गर्छ, हो कि होइन? राइट राइट गुड माताजी भन्छ। मेरो नियम हो, म भन्दा सस्तो माता त जिन यो काठमाडौँमा आएर हेर्नुलाई कसैले पनि भेट्दैन। छिटो छिटो हेरे बापत 3000 6000 रहेछ यहाँनिर, छिटो आजको आजै भेट्दाखेरि।
ए।
त्यहाँभन्दा उता ग्रह चलेका औँठी त मै धन्नै फसिनँ भनिसकेँ 65,000को। भनेपछि म लाउँदिनँ, म काम कुरो सही गर्छु, म कर्ममा विश्वास गर्छु, म आफ्नो काम आफै गरिरहन्छु। मलाई कसैलाई हेराएर कसैले बिगारेर म तपाईँलाई त बोक्सी लगाइसकेको रहेछ माताजी, तपाईँलाई त यतिजना माताले एकदम उ गरेको छ, खानै खोजेको छ। मान्छेले मान्छे कहिले खाँदैन कि कसो हजुर? मान्छेलाई त बाघले खान्छ भनेर सुनेको थिएँ मैले, कि कसो हजुर? गर्दा मेरो आँसु आज म फुर्सद छ र म यत्रो बेर कुरा गरेँ। तपाईँहरू भक्तजनसँग टाढाबाट गर्नुहुन्छ, तपाईँ जिस्किन बोयफ्रेन्ड बनाउन अर्का श्रीमान बिगार्न चाहिँ कति सजिलै काम गर्नुहुन्छ। अनि त्यहाँबाट एउटा हेराउनु पर्यो $100 भन्दा के $100 भनेर मन परी लेख्नुहुन्छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।